कुरा भयो कि यो मान्छेले अब त्यो घर परिवारलाई अब यो दुईटा नानी र बाबु छन् अरे, त्यो कुटी कुटी मर्नेको परिवारमा सानो नानी बाबु पनि जनता आउनु भएको थियो अरे।
एक्सिडेन्ट भएर
उहाँहरूले पनि देखाए अरे मम्मी बाबालाई कुटेर मारिसक्यो भनेर फोन गर्नुभयो अरे उहाँहरूले। त्यो उहाँको श्रीमतीलाई कस्तो भयो होला कि हामीलाई सुन्दा, हामीलाई भनौँ न गर्दा त हामीलाई कस्तो भयो, उहाँलाई मेरो लोग्नेलाई कुटी कुटी मारे अरे भनेर सुन्दाखेरि उहाँ होसमा हुनुहुन्न होला कि सायद, अब काम गर्न सक्नु भएन अरे भनेर सुनेको छु हामीले। कति के भयो होला त्यो कुटी कुटी मार्नेलाई त अब त्यही अनुसारको सजाय हुन पर्यो। म त के भन्न चाहन्छु भने अब उनीहरूलाई त्यहाँ जेलमा राख्छ, आनन्दले बस्छन् कि तिनीहरूलाई पनि हातखुट्टा भाँचेर राख्नुपर्छ कि त्यहाँ एकदम पीडा दिएर। हतियारहरू खोज्दाखेरि कोकको बोतल थियो अरे, सिसाको कोकको बोतल, ढुङ्गा, बाँसको लाठी थियो अरे भन्ने
लाठी।
नागबेली मिडिया हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी लमजुङ जिल्लाको पालुङटार भन्ने ठाउँ आइपुगेका छौँ र यहाँ केही दिन अगाडि यसै घरमा दुर्गा कुमाल र जानुका कुमालले आफ्नै छोरी अञ्जली कुमालको शुभ विवाह यहीँ गर्नुभएको थियो। तर दुर्भाग्यवश बेहुली अन्माएको करिब आधी घन्टा पनि हुन नपाई यहाँ ठुलो रणभूमि बन्यो। जन्ती पक्षलाई घर गाउँले पक्षबाट कुटपिट मात्र होइन, हत्या समेत भयो। लाठी भाटा सिसा बोतलले अन्धाधुन्द हिर्काउँदा जन्ती पक्षका दुलाका दाजुको मृत्यु हुन पुग्यो। भनिन्छ विवाह भन्ने जीवनको सुरुवात हो, तर त्यसै दिन कसैको जीवनको अन्त्य भयो। यता दाईको मृत्यु र उता दुलै भित्रै रहँदा दुलाको मन कस्तो थियो होला?
हामीलाई के थाहा भने अब दुले दिनभरि कार्य जग्गामा काम गर्दा गर्दै अब अचानक अब दुले अन्माइसकेर गइसकेपछि अब त्यस्तो खासै यही भन्ने कुरो केही थाहा भएन। अरू केही
खास चाहिँ के भएको थियो त्यहाँ?
त्यतिखेर अब दुले अन्माइसकेपछि अब हामी परिवारलाई त त्यस्तो के थाहा हुने र अनि उनीहरू पछि
यस्तो भयो कि अब दिउँसो नि हल्ला हल्ला नि त्यति थाहा भएन। बेलुका हावाहुरी आयो फेरि बाहुन पढाउने, अनि त्यसपछि त्यो एकछिन त्यहाँ जग्गाको कामै रद्द जस्तो भयो क्या हावाहुरीले।
हजुर।
त्यस पछाडि नानीलाई अन्माउँदाखेरि करिब त्यस्तै 6:45, 6:30, 6:45 भएको थियो होला।
हजुर।
त्यतिखेर अब हामी यहाँबाट बिदाई गरेर त्यो पलतिर लगेर अब ड्राइभरले त गाडी लिएर आउनु मानेन। त्यस पछाडि अब वहीँ लगेर गाडीमा राखेर हामीले हेर्दा हेर्दै गाडी गयो कि सर, अब गाडी गयो।
हजुर।
त्यस पछाडि हामी आयौँ। त्यस पछाडि हाम्रो त्यहाँ हजारवटा कुखुरा छ कि खोरमा, दिनभरि हेर्न पाइएन कुखुरा, तपाईँहरू उता जानु, हामी घरमा कन्यादान दिने 9 जना हुनुहुन्थ्यो हजुरआमाहरू, उहाँहरूलाई हामी खाना बनाउँछौँ भनेर हामी यहाँ लाग्यौँ। त्यस पछाडि एकैछिन पछाडि त्यतिखेर यस्तो भयो कि मोबाइल पनि नल्याए अवस्था, मैले धोती लाउने बानी छैन है, अनि मोबाइलै लिन उहाँले पनि नलिजानु भएछ।
हजुर।
गाडीमा दुईवटा मेरो नानीहरू, मेरो एउटा आफ्नो भदाइनी दाइको नानी अनि एउटा अर्को त्यो गाउँको नानी, दुईजना नानीसँग साथी जानेले फोन गरेछन्। मैले अन्तिममा पछि थाहा पाएँ कि फोन पनि फोन गरेछन्।
हजुर।
अनि दिदी यहाँ झगडा पऱ्यो, मान्छे मारे, रुवावासी भए दिदी आउनु न भनेर फोन गरे त्यसले। अनि मैले थाहा पाउने बित्तिकै एक्कासी उहाँहरूलाई बोलाएर उहाँ पठाउँदा त त्यो अन्तिम भइसकेको रहेछ कि, झगडा गरेर पनि पक्लो पुक्लो हानेर पनि सबै तितर बितर लगाइसकेको अवस्था रहेछ। अनि पुलिस आएर पनि त्यो बिरामी घाइतेलाई उठाइसकेको रहेछ कि।
पुलिस
हजुर।
अनि पछि मात्रै थाहा भयो के कारणले झगडा भयो भन्ने पनि त्यतिखेर हामीलाई अन्नधुन्न नै भयो कि, झगडा पर्ने आकारै थिएन कि, दिउँसो चाहिँ केही थाहा नै भएन हामीलाई।
दिउँसो केही भएको थिएन त्यस्तो?
त्यस्तो केही
त्यस्तो दिउँसो हल्ला यताउता केही सुन्या भए पनि चौकी पनि त्यहीँ 5 मिनटको बाटोमा छ हेर्नु त। चौकीलाई अब पुलिसलाई बोलाउनु हुन्थ्यो, ल है यसरी झगडा पर्न आँट्यो सुरक्षा दिनु होला भनेर हामी बोलाउँथ्यौँ। चाहे अब यताका माइतीहरू मिलेर पुऱ्याउन जान्थ्यौँ अलि परसँग, छुट्टै हुन्थ्यो कि स्थिति। हामीले त्यहाँ केही गर्ने उनै पाइएन कि, मौका नै पाइएन।
हजुर।
त्यस्तो के कारणले भयो हुन्छ भन्ने नै भएन कि हामीलाई चाहिँ।
खास त्यो घाइते मृत्यु हुने चाहिँ को पर्नुभएछ?
खास उहाँ चाहिँ मेरो नानीको अब आफ्नै जेठाजु भनौँ न, साइलो बुवाको छोरा मेरो ज्वाइँ पर्नुभयो अहिले नानी लाने, माइलो बुवाको छोरा उहाँ जेठाजु पर्नुभयो नानीको चाहिँ।
हजुर। पिटित जेठाजु। यता पिट्ने चाहिँ को को रहेछन्? कोही चिन्नु भएको मान्छे केही के थियो?
अब
त्यस्तो अनुसन्धानको लागि अब गोर्खा लोस अब राखेको
यो हामीले ठुलो बिहा पनि गरे होइन कि, हामीले आफन्त आफन्त साथ ठुलो बिहा गर्न सकिन्न, अब टुराको छोरा अब बाबुआमा हुनुहुन्न भन्ने कुरा गर्नुभयो हरिनी। त्यस कारणले अब हामीले धेरै हल्ला गरेर धेरै मान्छे बटुलेर गरे बिहा पनि होइन।
गुठीलाई चाहिँ हाम्रो यस्तो अनिवार्य जस्तो छ यहाँ, गुठी चाहिँ अनिवार्य निम्त गर्नुपर्ने भनेर हामीले गुठीलाई चाहिँ निम्त गऱ्यौँ।
हजुर। गुठी भन्ने चाहिँ कस्तो हो?
गुठी कुमाल गुठी समाज।
हजुर
अनि हामीले गुठीलाई चाहिँ निम्त गऱ्यौँ। म यहाँको जनप्रतिनिधि नै हो कि, 4 नम्बर वडाको वडा सदस्य पनि हो।
हजुर
त्यही भएर मैले साथीहरूलाई पनि धेरै बोलाइनँ कि, नगरपालिकालाई, अरू साथीहरूलाई, पार्टीका साथीहरूलाई पनि मैले सानो गर्ने भनेर निम्तो गरिनँ। त्यस पछाडि यहाँ आफ्नै आफ्नो मात्रै हुनुहुन्थ्यो कि, धेरै जसो अब यहीँ अगाडिका पर्नु भएको कि, यहाँबाट अनुहार पठाएपछि यो चोकबाट यताको मात्रै पर्नु भएको त्यो झगडामा जाने पनि।
हजुर। खास बाहिर समाचारमा चाहिँ केटी जिस्काएको न्युमा चाहिँ यस्तो भयो भन्ने आएको छ, खास के भएको केही थाहा छ?
चौकीमा पनि यही कुरो खुल्न गएको रहेछ।
त्यही
हजुर
चौकीमा पनि सोद्धा किन झगडा पर्यो भन्दाखेरि केटी जिस्काएको न्यु भन्ने भएको रहेछ त्यहाँनिर।
हजुर।
अब यहाँ जिस्काएको भन्ने पनि हामीलाई त्यो दिनमा थाहा भएन सर।
2-3 दिन पछाडि अब
3 दिन पछाडि एक दुईजनाले सुनाउनु भयो, दिउँसो यहाँ ड्राइभरले रक्सी खाथ्यो अरे, खाजा खाथ्यो अरे भन्ने कुरा भयो। अनि त्यतिखेर त्यो घरको नानीलाई जिस्कायो अरे, अनि यसले मेरो बुढीलाई जिस्कायो, यसलाई पक भनेर भन्ने कुरा गर्नुभएको थियो अरे त्यहाँ पसलको मान्छेले।
त्यो पनि अरू अरूबाट
अरूबाट 3 दिन पछाडि मात्रै थाहा भयो हामीलाई। त्यो 3 दिनमा
त्यो नानी भने चाहिँ
त्यही पसलकै
उनीहरू बुढाबुढी पसलकै, त्यो पसलको बुढाबुढी यो घरको छोरी ज्वाइँ हुन् कि, अनि उहाँको घर चितवन, यहाँ घर ज्वाइँ बस्नु भयो, यहाँ पसल गरेर बस्नु भयो।
त्यो पसलको? ए हजुर हजुर
अनि हो त्यही निममा झगडा पर्या हो भन्ने बुझ्यो हामीले चाहिँ। अरू खासै कारण त्यस्तो हुन त अब धेरैजनाको धेरै कुरा हुन्छ सर है, त्यस्तो निम त्यही होला जस्तो लाग्छ हामीलाई नि, यही भन्ने चाहिँ ऊ भएन कि
हजुर। जिस्क्याउनेवाला चाहिँ
ड्राइभरले जिस्कायो रे भन्ने सुनेको।
ड्राइभरले जिस्कायो अनि दुलाको दाजुलाई चाहिँ किन पिटेछन् त फेरि?
ड्राइभरलाई पहिला ड्राइभरलाई
पहिला ड्राइभरलाई नै थुते भन्ने कुरा भयो।
भन्नुभयो, अनि ड्राइभर अब निस्किसकेपछि त अनि गार्जेन आफ्नो गार्जेन गाडीमा गर्दा उनीहरू जाने निस्किनु पऱ्यो नि, आफूले ल्याएको गाडी पऱ्यो,
हामी त अरू ननिस्किए नि दाजुभाइ त निक्लिहाल्छन्, अगाडि निस्किहाल्छ।
हजुर।
भोलि केही भयो भने केही समस्या पर्ला भनेर उहाँहरू निस्किनु भएछ। अनि त्यस पछाडि
उहाँहरू निस्किनु भयो, निस्किने बित्तिकै उहाँहरू नै पर्नुभयो कि, ड्राइभरलाई छोडेर उहाँलाई हान्नुभयो कि, त्यही भएर उहाँ पर्नुभयो।
ए उहाँहरूलाई
ड्राइभरलाई चाहिँ केही चोटपटक लगाएर हिँड्छ?
खोइ हात चलेन, गाडी कसरी चलाउने भन्दै हुनुहुन्थ्यो पछि भन्नुभयो।
हातले काम गरे छैन भन्ने कुरा गर्नुभएको थियो अरे पछि, उहाँहरू जानुभएको थियो पछि।
चौकीमा गइसकेपछि त्यस पछाडि अब
त्यो बाहेक अरू केही रिसिबीले पिट्या हो कि त्यो न्यु मात्रै त्यो बनाएर जिस्काउने न्यु बनाएर पहिलादेखि केही त्यस्तो थियो कि गाउँमा दुई पक्षबिच केही बुझ्नु भएको थियो?
अहिलेसम्म अब नराम्रो केही भयो
त्यस्तो त अहिलेसम्म रिसै गर्ने मान्छे चाहिँ छैनन् कि यहाँ सर। त्यसरी लड्ने फलानु यो रिसाबी भन्ने कुरो त्यस्तो खासै छैन कि यहाँ। दुई पार्टीका मान्छे नि खासै छैनन् यहाँ।
हजुर।
पार्टीबाट भनौँ भने नि त्यो पार्टीमा सङ्घर्ष गर्ने मान्छे नै हुनुहुन्न यहाँ पहिलो कुरो। उहाँ आएर बसेको पनि धेरै भएको छैन कि, उहाँ पसल गरेर बस्नु भयो भने धेरै भएको छैन।
भयो 15
पहिला जन्ती पक्ष र यहाँ जो कुट्ने पक्षबिच पहिला अरू नै केही न्युमा त्यस्तो वाद विवाद भएको थियो कि?
अरू बेला अरू भेट भएकै मान्छे होइनन् कि यिनीहरू पहिला, त्यहाँभन्दा पहिला।
कति टाढा हो जन्ती पक्षको गाउँ चाहिँ यहाँबाट?
यहाँबाट अब कति पो पर्छ,
लगभग 1 घन्टा लाग्छ होइन सर?
अँ, त्यस्तै हो।
एक घन्टा गाडीमा लाग्छ, 1 घन्टा।
गाडीमा 1 घन्टा लाग्छ होला।
गाडीमा एक घन्टा लाग्छ।
चेपे हो पारी अब
7 किलोमिटर भनेपछि त्यहाँबाट 5 होला सायद, 12-13 किलोमिटर होला, धेरै होइन।
त्यस्तै हो। यो पालुङटार नगरपालिका पऱ्यो, त्यो राइनस नगरपालिका पऱ्यो, त्यही छिमेकी नगरपालिका।
छिमेकी नगरपालिका।
हजुरका छोरी चाहिँ कतिजना?
3टा छोरी
यो अहिले दुलै हुने चाहिँ माइली,
माइली
माइली हो अहिलेको
जेठीको चाहिँ बिहा गरिसक्नुभयो?
बिहे आफूले बिहा गरिसकेको छ,
नानी, ठुलो नानीले चाहिँ आफैले बिहा गरे हो।
हजुर।
अनि
उतै त होइन बिहा गरे।
यहीँ हो।
यहीँ हो यो माइली नानीको नि भनौँ केटाकेटी उनीहरू बोल्ने भएको रहेछ, मोबाइलमा चिनाजान भएको रहेछ।
हजुर।
अनि अब नानी अब बदनाम गरेर हिँड्नभन्दा अब मन परेको छ भने बोलाऊ, बरु राम्रोसँग बिहा गर्ने, धेरै गर्न नसके नि अब बुवाहरूलाई हजुरबाहरूलाई राखेर टिकोटालो गरेर दिन्छु भनेर सल्लाह गरेरै बोलायो। माघी बिहा नि खासै चिन जान्ने हो, नानीहरू चिन्या रहेछन् पहिले नानुबाबु।
ए हजुर
अनि अब ठुलो खर्च नगर्ने भन्ने कुरा नि उतैबाट आयो। गर्दा त्यस्तो झगडै यस्तै हुन्छ भन्ने थाहा नै भएन कि, थाहा पायो भने अब अहिले त धेरै जसो ठाउँमा जन्ती कुट्ने यताउता भए नि त, त्यस्तो केही आकार थाहा भयो भने बोलाउनु हुन्थ्यो हामी।
हजुर।
अब सुरक्षा निकाय बोलाउनु हुन्थ्यो, पुऱ्याउन यहीँका जानुहुन्थ्यो, बुवाहरू जानुहुन्थ्यो, सबै मिलेर जानुहुन्थ्यो कि।
प्रशासनमा सुरक्षा
त्यसै
कति बजे दुलै अनुहाउनु भएको थियो यहाँबाट?
मेरो अनुमान घडी त हेरिनँ मैले, 6:45 बजेको थियो जस्तो लाग्छ मलाई, 7 त्यस्तै बजेको थियो, अँध्यारो अँध्यारो हुन लाग्थ्यो।
6:45 7 बजे अब अघिको 12।
6:45 बजे अन्माउनु भयो अनि घटना कति बजीतिर भएको?
हामीले थाहा पाउँदा त 7:30 बजिसकेको थियो।
सायद त्यो अब
भनेपछि आधी।
अब
प्रशासन पुलिसहरू आइसकेर
यहाँ भने त्यो एक मिनटको बाटो अगाडि भनेपछि उत्तिकै पाएछ।
हामीले अब यहाँबाट हजुरबाले बोक्नु भयो, म गाडीसम्म गएँ। गाडीलाई पूजा गर्ने ठाउँ पनि नराखिकन, घुम्ने ठाउँ पनि नराखिकन गाडी राखेर चाहिँ कि त्यहाँ। अनि गाडी मिलाऊ भन्दा उठ्दा त्यहाँ एकछिन अलमल भयो। त्यसपछि रोडमा ल्याएर राख्यो गाडी, त्यही चोकनिरको रोडमा। त्यस पछाडि नानीलाई गाडीमा राखेर त्यहाँबाट गाडी हिँडे पछाडि नै हामी आएको घरमा। त्यहाँबाट हिँड्यौँ, अब गाडी उनीहरू गइहाल्छन् भन्ने भयो। त्यस पछाडि हामी घर आयौँ, आफ्नो काममा लाग्यौँ नि त।
हजुर
अनि बुवाहरू पारी खोरमा जानु नपऱ्यो भने त्यहीँ छ कि हाम्रो खोर, यहाँबाट देखिन्छ त्यहाँ। अनि नजानु पर्यो भने फोन आउने बित्तिकै दौडिन पनि मिल्थ्यो, फेरि फोन पनि ढिलो थाहा भयो कि
यहाँबाट
हजुर
त्यहाँ सकाइसके पछाडि मात्रै थाहा पाइएछ कि हामीले, केही गर्ने मौकै भएन। कोल्टोमा के त्यो खेद्छ नि सर, यो चोकबाट उतापट्टि खेद्छ नि, त्यो कोल्टोमा लगेर रोकेछ गाडी।
हजुर।
रोको भनौँ अब यिनीहरूले गएर छेके अरे भन्ने सुन्यौँ हामीले पछि।
पहिले नै प्लानिङ गरेर त्यहाँ बसेका रहेछन् क्या ढुकेर?
अब हामीले सुन्दा चाहिँ यिनको एउटा मोटरसाइकल छ, मोटरसाइकल लगेर छेके अरे, ड्राइभरलाई निकाले अरे भन्ने, त्यस पछाडि झगडा पऱ्यो अरे भन्ने सुन्या हो। अब देख्न त सर हामी त्यतिखेर हामी त्यहाँ हुन पाए अर्कै छुट्टै कुरो हुन्थ्यो, त्यहाँ त हामीले त देख्नै पाइएन केही।
हजुर।
पछि हल्ला भएर पिटपाट उतै जब सबै थोक भयो
पछि मात्रै घाइतेलाई उठाइसके पछाडि मात्रै पुग्नुभयो कि
थाहा भयो,
घाइते अनि हस्पिटल लान नि भ्याएन कि त्यस्तो भयो।
लैजानु भयो, पोखरा लैजानु भयो, यहाँबाट पोखरा लानुभयो भन्ने सुने हो हामीले।
लैजानु भयो यहाँबाट पोखरा लिएर जानुभयो।
पोखरा लगेपछि मृत्यु भएको यही घटनास्थल नै भएको?
अब पोखरा गण्डकी हस्पिटलमा उपचारको क्रममा त्यसो भयो भन्ने आयो के अरे उताबाट त कुरा त अब त्यो त अब तथ्य कुरो त हामीलाई नि उ भएन।
हामीले
अब नानीहरूलाई सोद्धा थाहा छैन भन्छ।
पिटकलाई हामीले देख्नै पाएन पछि
हजुर
अब परिवारलाई हामीले फोन गरेर सोध्ने अवस्था पनि छैन सर अहिले है।
अब
हजुर।
नानी र बाबुलाई सोद्धाखेरि, ठुलो बुवालाई सोद्धाखेरि ठिकै छ, आत्तिनु पर्दैन भन्नुहुन्छ, घटनाको बारेमा केही पनि भन्नुहुन्न ठुलो बुवाले नि।
अनि फेरि दुलै पनि नलाने भन्ने कुरा पनि गरे आएको थियो अरे, त्यो के थाहा छ त्यसको बारेमा? केही भन्नुभएको थियो उता पछि?
त्यही त भन्नुभयो अरे गाडीमा कसैले छोडेर जाने भन्ने कुरा भएको थियो अरे भन्ने रे भने हुन्। नानीलाई सोद्धा पनि थाहा छैन मम्मी भन्छ, बाबुले पनि होइन मम्मी त्यस्तो केही नि छैन भन्नुहुन्छ बाबुले पनि। तथ्य कुरो के हो भन्ने नै थाहा छैन।
त्यसपछि दुलै अनुहाएपछि दुलै यहाँ फिर्ता आउनु भएको छैन?
आउनु भएको छैन। मैले सोद्धा नानी
जुटो पऱ्यो अनि
झुटो
तिमीहरू कहिले आउँछौ, एकचोटि त फर्किनुपर्छ भनेर मैले कुरा गर्दा चोखे पछाडि पठाउने भन्नुभयो बुवाले भन्नुभयो। ठुलो बासँग नि मैले कुरा गरेँ, चोखेपछि पठाउँछु म नानी बाबुलाई भन्नुभयो, भोलि पठाउँछु भन्नुभयो।
हजुर।
आज चोखिनुहुन्छ अरे, हजुर भोलि पठाउनुहुन्छ।
आज चोखिने दिन। खास यो घटनाले त नराम्रो नकारात्मक सन्देश दियो होइन, दुला दुलैपछि झगडा भएर, यसको बारेमा कसरी लिनु भएको छ तपाईँहरूले अब?
अब यो कुट्यासम्म हातखुट्टा भाँचियासम्म सुन्यो कि हामीले नि, यो कुटेरै जन्ती नै मार्ने भनेको चाहिँ यो नौलै कुरो, यो अचम्मको कुरो भयो कि सर, यो नहुन पर्ने हो।
छैन आज
अब भयो कसरी भयो, कहाँनिर भयो, अब गल्ती भयो हाम्रो नि, हामीले नि त्यहाँ थाहा नपाए अवस्था नि हो, हामीले सुरक्षा थाहा पाए भने केही न केही हुन्थ्यो। थाहा नपाए अवस्था भयो, सुरक्षा गर्न नसके अवस्था भयो, अब त्यो हुन गयो, हुन त नहुने हो, हुन नहुने हो यो घटना। फेरि आफ्नै दाइ नै पर्नु भएको, दिनभरि जग्गामा काम गर्नुभएको दाइ।
हजुर
मलाई त त्यो त्यस्तो भयो भन्ने सुनेपछि नि म के गर्ने होला जस्तो ढल्छु जस्तो भयो कि मलाई त। सुन्दा पनि दिनभरि जग्गामा बस्नु भयो नि त अनि बाहिरभित्र गर्नुभएको, त्यहीमाथि जाँडो नखाने मान्छे, आफ्नै दाइ अब बाउ बनेर आउनु भएको नि त त।
हजुर। ए अँ
अनि अब बाउको सहारा दिने त बाउआमा भएको हुनुहुन्न कि ज्वाइँको, बाउआमा नभइसके पछाडि उहाँहरूले नै सहारा दिएर राख्नु भयो।
हजुर।
अनि उहाँ नै पर्नुभयो भनेपछि त त्यो ड्राइभरसँग रहेछ रिसाबी, छुट्याउन जाँदा पर्नुभयो, हामीले बुझ्दा त्यस्तो लागेको कि उहाँलाई नै हानौँ भन्ने कुरा चाहिँ होइन कि।
पर्नु भएको एक पिट्न चाहिँ धेरैजनालाई पिटेको कि एकजनालाई मात्रै पिटेछन्?
दुईवटा अर्को दाईहरू पनि पर्नु भएको भनेर सुने हो, जे होस् हिँड्नै नसक्ने गरेर घाइते चाहिँ हुनुभएन, दुईवटा अरू पनि हुनुहुन्थ्यो अरे,
हजुर।
टाँकीहरू
तिनजना निस्किनु भयो अरे। उहाँलाई त ढालिहाले, बित्नेलाई त अब ढाले, कतिजनाले पिट्यो भन्ने नि भएन त्यहाँ, हामीले त देख्न भेट्न पाइएन, उठाइसकेको अवस्था थियो हामी जाँदाखेरि।
केले पिटेका रहेछन्?
अब यहाँ पछि त्यो हतियारहरू खोज्दाखेरि कोकको बोतल थियो अरे, सिसाको कोकको बोतल, ढुङ्गा, बाँसको लाठी थियो अरे भन्ने
लाठीहरू
भने बोतल भने फुटाएर हान्दा त झन् चोटपटक धेरै लाग्छ, फुटाएर हाने रहेछ।
त्यसले त टाउकै फुटाउँछ नि, त्यो बोतल फुट्दैन, टाउको फुट्छ। कोकको बोतल त्यति बलियो हुन्छ नि त, त्यो त सिसाको बोतल त।
कोकोहरू मात्रै त्यस्तो भेट्यो अरे भन्ने त्यो भएको थियो। खै त्यो पनि हामीले
प्रहरी प्रशासनले के भन्नुभएको छ?
अब भोलिपल्ट हामी चौकीमा जाँदाखेरि सर म आउन सक्छु भित्र भनेर बाहिर बसेर फोन गरेँ मैले। उताका मान्छेहरू आउनुभएको थियो त्यतिखेर। अब हामीलाई बेहुली पक्षको बुवा मम्मी भनेर चिन्नु भएन होला। अनि त्यस पछाडि ठिकै सामान्य थियो हामी जाँदाखेरि। अनि तपाईँहरू अहिले नआउनु, तपाईँहरूलाई सुरक्षा हामीले यहाँ चौकी सुरक्षा गर्न सकेको छैन, तपाईँहरू घर जानु, अहिले पछि कुरा गर्छौँ तपाईँहरूसँग भन्ने कुरा गर्नुभयो। हामीलाई त्यहाँ चौकीमा जानै दिनु भएन। दुई तिनचोटि गयौँ हामी, जान दिनु भएन। त्यहाँदेखि वडामा वहीँका प्रतिनिधिहरू आउनु भएको रहेछ, मलाई पनि बोलाउनु भएको थियो, के हो नानी यस्तो के कसो भनेर त्यही छलफल भयो।
हजुर
तपाईँहरूले नि गएर बोलिदिनु पर्छ भन्ने कुरा गर्नुभएको उहाँको प्रतिनिधिहरूले।
हजुर
अब हामीले देखेको बोल्ने हो सर, अब हामी त्यहाँ देख्न गएनौँ। अब भनौँ न त्यस्तो घटना घटाउने त्यो काम गर्नेलाई त सजाय त अनिवार्य भइहाल्छ, हुन परिहाल्यो, छुट्ने कुरै भएन, छुटाउनु मिल्दैन।
हजुर
हामीले सकेको र जानेको गर्छौँ सर। अब हामीले के भन्नु हो र, हामीले यो यो भनेर थुतेर लान सक्दैनौँ, देखेको छैन भन्ने कुरा गरेँ मैले।
हजुर।
अनि यहाँ चौकीमा चाहिँ हामीले बोलाउनु भएको छैन सर। एक दिन यहीँ पस्नु भएको थियो, नानीलाई फिर्ता ल्याइदियो भन्ने सुनेको छु भन्ने कुरा गर्नुभएको थियो। त्यस्तो चाहिँ होइन, अहिलेसम्म आइएन नानी भन्ने कुरा गरेँ मैले। अनि हल्ला चाहिँ त्यो थियो भनेर सोध्नु भएको थियो फोन गरेर नि।
त्यो बाहेक कसैले कहीँबाट हजुरलाई धाक धम्की यस्तो त कोही छैन?
त्यस्तो अब अहिलेसम्म कसैले त्यस्तो फोनहरू केही गर्नुभएको छैन, तर थाहा छैन।
त्यस्तो त छैन। त्यही हो, अब भनौँ न धेरै जसो यो बिहामा यो धेरै जसो यो घटना घट्ने नि फेरि यो मलाई बुझेअनुसार यो मतले जातको जनजातिको यो मतले जातहरूको बिहाहरूमा चाहिँ बढी घट्नु, यस्तो घटना घट्ने कि।
जनजातिहरू
अब जन्ती पक्षकाले नि अब भनौँ न हाम्रो यहाँ त अब धेरै खानु भएन होला, खाने जस्तो त्यति हुनुहुन्थेन, दाजुभाइ मात्रै सानो बिहा भनेर थोरै आउनु भएको थियो। यो मतले जातको जन्तीले नि खाने अनि यता भनौँ न बेहुली पक्षकाले नि खाने गर्दाखेरि एउटा सानसानो कुरामा पनि इस्यु लिएर झगडा गर्ने, हानाहान गर्ने, मान्छे मार्ने, हातखुट्टा भाँच्ने यो धेरै भए। अब सकेसम्म अब हामीले पनि त्यो दिन खबर गर्न पाइएन, सुरक्षा निकाय बोलाउनु पर्ने रहेछ, पहिले हाम्रो यस्तो छ भनेर खबर गर्नुपर्ने रहेछ, हामीले त्यो चाहिँ गरिएन। अब त्यसको लागि चाहिँ अब अलिकति पछुतो पनि छ क्या हामीलाई,
त्यो त अब पहिले नै घटना घट्छ भन्ने थाहा पाए भए त आफ्नो छुट्टै हुन्थ्यो नि त त्यो।
थाहा पाइएन। अब ल है यसरी भन्न पायो भने घटना घट्छ भन्ने त आकारै भएन, पछि पनि थाहा भए गर्नुहुन्थ्यो।
त्यही त।
अब यस्तोमा चाहिँ अब धेरै जसो यही हो कि यो जाँडौसीको कारणले पनि यस्तो घट्या हो कि, यो पनि अलिकति यो बिहाहरूमा चाहिँ अब जन्ती भनौँ न जन्ती पक्षले बेहुली पक्षले अलिकति विचार गरेर त्यो अवस्थामा यो जाँडो औँसी अलिकति गामघरमा रोकिदिए जस्तो गर्ने, जन्तीलाई नदिने, यताका माइती पक्षकाले नि त्यति अब नखाने हो भने त्यति अलिकति भने नि कम हुन्छ कि जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ।
अहिले हजुरहरू कतिजना हुनुहुन्छ परिवार यहाँ?
अब एउटा मेरो नानी र बाबु छन् अब दुइटा बाँकी, अनि हामी
एउटा नानी, एउटा छोरी, एउटा छोरा, अब
दुईजना।
अब
चारजना बस्नुहुन्छ अहिले।
चारजना।
हजुरहरूको पेसा चाहिँ कुखुरा फार्म मात्रै हो?
हजुर यहाँ पसल पनि थियो सानो, अब बिहा पछाडि बन्दै जस्तो भएको पसल चाहिँ। त्यही कुखुरा, त्यही हो कुखुरा फार्म छ।
अपराधीलाई कस्तो कारवाही होस् भन्ने चाहनुहुन्छ त?
अहिले त अब सुन्नु न सर, अब यस्तो हो कि अब सुन्नलाई पनि मान्छेलाई त्यहीँ केही होला जस्तो कि अब कुटी कुटी मारे अरे भन्दा सुन्नलाई पनि अलिकति अचम्म लाग्ने कुरा हो, पीडादायक नै, अब अति पीडा लाग्ने कुरा भयो कि यो मान्छेले अब त्यो घर परिवारलाई अब यो दुईवटा नानी
पीडादायक नै भयो।
एक्सिडेन्ट भएर।
र बाबु छन् अरे, त्यो कुटी कुटी मर्नेको परिवारमा सानो नानी बाबु पनि जनता आउनु भएको थियो अरे, उहाँहरूले पनि देखाए अरे मम्मी बाबालाई कुटेर मारिसक्यो भनेर फोन गर्नुभयो अरे उहाँहरूले। त्यो उहाँको श्रीमतीलाई कस्तो भयो होला कि हामीलाई सुन्दा, हामीलाई भनौँ न गर्दा त हामीलाई कस्तो भयो, उहाँलाई मेरो लोग्नेलाई कुटी कुटी मारे अरे भनेर सुन्दाखेरि उहाँ होसमा हुनुहुन्न होला कि सायद, अब काम गर्न सक्नु भएको छैन अरे भनेर सुनेको छु हामीले। कति के भयो होला त्यो कुटी कुटी मार्नेलाई त अब त्यही अनुसारको सजाय हुन पर्यो। म त के भन्न चाहन्छु भने अब उनीहरूलाई त्यहाँ जेलमा राख्छ आनन्दले बस्छन् कि तिनीहरूलाई पनि हातखुट्टा भाँचेर राख्नुपर्छ कि त्यहाँ एकदम पीडा दिएर त्यसले त्यही अनुसारको त सजाय त लिन पर्यो नि त त्यसले नि।
हो हो, पक्कै पनि।
अर्कालाई कुटी कुटी मारेपछि त त्यसलाई पनि अलिकति सजाय नै दिएर राख्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
हस् त, हजुरहरूलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ सर, हुन्छ, हस्।